राष्ट्रिय लिग फुटबल प्रतियोगिता आगामी माघ 7 गतेबाट सञ्चालन हुने भएपछि प्रतियोगिता सञ्चालन गर्न झापा जिल्ला फुटबल संघ तयारीमा जुटेको छ। होम एन्ड अवेको आधारमा सञ्चालन हुने प्रतियोगितामा एउटा टिमले 8 खेल होम ग्राउन्डमा र 8 खेल जिल्ला बाहिर खेल्नुपर्नेछ। झापा 11 फुटबल क्लबले राष्ट्रिय लिगमा सहभागिता जनाउने पक्का भएपछि एन्फाको प्राविधिक टोली झापा आएर खेल मैदानको स्तरोन्नति र पूर्वाधार निर्माण गर्न निर्देशन समेत दिइसकेको छ। यस क्रममा टोलीले चन्द्रगढी स्थित मेची रङ्गशाला, बिर्तामोडको डोमालाल रङ्गशाला र दमक स्थित हिमाली उच्च माविको मैदान मध्येबाट बिर्तामोडको डोमालाल रङ्गशाला उपयुक्त ठहर गरेको छ।
यो ग्राउन्डलाई योग्य नै ठहराइसक्नु भएको छ र त्यसपछिका स्पोन्सरका कुरोमा करिब करिब हामी एक महिना अगाडिदेखि विभिन्न चाहिँ यहाँका व्यापारी र समाजसेवी, राजनीतिक पार्टी र यहाँका चाहिँ भनौँ न फुटबल प्रेमीहरूसँगै हामीले कुरा गरिसकेका छौँ होइन। अब लाग्छ अब यो 29 गते पछि ड्र भएर जुन निक्लिन्छ टाइसिट, त्यसपछि अब लाग्छ हामी के अरे सानो सानो स्पोन्सरहरूसँग पनि अब उहाँहरूसँग पनि हामी सम्झौता गर्ने पक्षमा छौँ।
झापा फुटबल संघले राष्ट्रिय लिग खेल्नका लागि 72 लाख खर्च हुने अनुमान गरेको छ। टिम तयारीका लागि झापा 11लाई 1 लाख रुपैयाँ एन्फाले पठाइसकेको संघले जनाएको छ। राजधानीका 5 र मोफसलका 4 गरी जम्मा 9 टिम सहभागी हुने प्रतियोगिता सुरु हुन करिब 15 दिन बाँकी रहँदा पनि क्लबले बन्द प्रशिक्षण भने सुरु गरेको छैन।
क्लब र खेलाडीको बिचमा चाहिँ मानसिक तयारी हैन, त्यो पूर्ण रूपले दुवै पक्ष मानसिक तयारी छौँ हामी। र अहिले भाइहरू जस्तो हामीले अनुबन्धन नगर्दासम्म चाहिँ उनीहरूलाई एउटा चाहिँ आफ्नो के भने पर्फर्मेन्सहरू डेभलप गर्नुको लागि कुनै पनि टुर्नामेन्टमा कुनै क्लबबाट जाओस् तर त्यही भाइहरू त्यही खेलाडीहरू जाने हामीले चाहिँ प्रबन्ध मिलाएको छौँ होइन। र क्रमशः अब जहाँ जाँदा पनि त्यही गरेको छु र हामी अब एक हप्ताभित्रमा चाहिँ अनुबन्धन गरेर अनि हामी प्रशिक्षणमा राख्ने हाम्रो चाहिँ योजना।
क्लबमा गत वर्षको ए डिभिजन लिग खेलिसकेका झापाका मात्रै 13 जना खेलाडी छन्। ए डिभिजन लिगको अनुभव भएका खेलाडीहरूको जमघटले टिम उत्कृष्ट बनेको र आफ्नै जिल्लाको टोलीबाट राष्ट्रिय लिग खेल्न पाउँदा खेलाडीहरू उत्साहित बनेका छन्।
2-3 महिना अगाडि एन्फा कप जित्यौँ। त्यो जितले चाहिँ हामीलाई झन् उत्साहित बनाएको छ क्या नेसनल लिग, नेसनल गेम खेल्नको लागि चाहिँ झापा 11को तर्फबाट। अब हामीले होइन आफ्नो जिल्लाको तर्फ के अरे अब काठमाडौँ क्लब ए डिभिजन क्लबबाट त सबै दिइसक्यौँ, तैपनि अब सम्पूर्ण अब त्यही काठमाडौँ क्लब खेल्ने खेलाडीहरू जमघट भएको यो हाम्रो अहिले होइन झापा 11को टोलीबाट हामी चाहिँ एकपल्ट चाहिँ आफ्नै जिल्लाबाट चाहिँ खेलेर झापालाई के दिलाउँ भन्ने चाहिँ एकदम उत्साहित छौँ।
यसै वर्षको भदौमा सम्पन्न एन्फा कप विजेता समेत बनिसकेको झापा 11ले पछिल्लो समयमा जिल्ला र क्षेत्रीय स्तरमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।